Hi everyone, welcome back to our another vlog. So धेरै दिन भयो घरमा बसेको, अनि त्यसपछि बिहे पनि लागिरहेको थियो। सो एउटा पार्टी चाहिँ बाँकी छ, अब भोलि पार्टीमा जानु पर्ला। अनि आज चाहिँ अब सबिन घरमा एक्लै हुनुहुन्छ अरे, अनि सो अलिकति तरकारीहरू लिएर आइदियो भनेर भन्दै हुनुहुन्थ्यो। अनि सो सपिङ गर्न आएको छु बिहान बिहान म। सो अलिअलि अब बेलाहरूलाई अलिकति मिटहरू किनेर अनि तरकारीहरू किनेर म कमल पोखरी जान्छु। आलु प्याज यता नि होला नि। ए कलेजो लिएर आउनु पऱ्यो पहिला। के प्याज भन्छ यसलाई?
इन्डियाको नयाँ प्याज
पिरो हुँदैन यो?
हुँदैन अहिले यही आउने बेला छ।
यही आउँछ अहिले?
हजुर।
झोला दिनु त एउटा। यो मिठो हुने हो कि यो मिठो हुने हो?
नयाँ मिठो हुन्छ, यो पुरा नयाँ मिठो हुन्छ।
हजुर, यो नयाँ हो? ए आलु किन्न आए पो। झोला दिनु त, म चाहिँ जानु पर्ला।
कति नानु? अलिकति भएन।
चार पाँचवटा तरकारी किनिसक्यो, अब के साग लाने होला। साग कति हो साग?
40 रुपियाँ।
यहाँ चाहिँ मर्मत कार्य भइरहेछ। ल सपिङ पनि सक्यो, तरकारी सपिङ सक्यो। आइया तातो खाने हो नि त यो छैन। हेलो, सो तातो तातो ढिँडो बनाएर ल्याएको छु। हुन्छ क्यामेरा।
नि सर, चिसो भइसक्यो।
ए सो छैन, तपाईँलाई त धेरै जिब्रो पोल्ने चिया खाने बानी भयो त्यस्तो भएको कि तातै छ यतिको मलाई त ठिक छ। ल खाम। सो चियर्स।
निधार नघुम्छ है।
किन ढिँडो चबाउने होइन नि, यसो ढिँडो खाने तरिका चाहिँ खासमा यस्तो गर्ने होइन, यता न यसो गरेर चोप्ने अनि
मलाई नसिकाए, मलाई नसिकाए यार, नेपालीको छोरालाई नसिकाउने क्या।
निल्ने हो तर म चबाउँछु, तर म
भर्खर के भने
निल्ने हो तर म चबाउँछु के नेपालीको छोरा। अनि म चाहिँ कसको छोरी त? म त्यसरी यसरी लिएर खान्छु।
बुवाको नाम के?
सो आज चाहिँ हामी यसरी जाडो भएर गराउने, जाडो भएर अशोक विक्रम शाह।
बुवाको नाम के? बुवाको नाम के भन्नु पहिला? रसिदा शाहको छोरी, कसको छोरी?
ए अनि यो चाहिँ मकैको ढिँडो हो, किनभने कोदोको ढिँडो मलाई मन पर्दैन। अनि मन पर्दैन भने म खाँदिनँ त्यो धेरै, खाँदै खाँदिनँ। सो कस्तो मलाई अलिकति रुगा लागेर स्वर बसे जस्तो भइरहेको छ मेरो, स्वर बस्यो भनेर।
उठा।
अनि आवाज ननिकालिकन खानु है। अनि आज चाहिँ जाडो पनि छ नि त, अनि उहाँले एकदमै ढिँडो खाने इच्छा गर्नुभएकोले कोदोको भन्दै हुनुहुन्थ्यो। म मकैको खान्छु, तपाईँ कोदोको खानु भनेको अब दुई दुईवटा बनाउनुलाई त गाह्रो हुन्छ।
पिरो।
के पिरो भयो? खोर्सानी किन टोक्नु पर्यो तपाईँलाई? म चाहिँ कोदो हुन्छ मकैकै ढिँडो खाऊँ भनेर। सो हामी चाहिँ आज चट्ट मकैको ढिँडो अनि त्यसपछि साग पकाएर आलु भुटेर प्याज खुर्सानी टमाटर र तिलको अचार एकदम मजाले भेज खानेकुरा छ, प्योर भेज। उसो घिउ त तार ल्याउँछु भने बिर्सेछु।
कस्तो मैले ल्याएको थिएँ नि त उताबाट, के अरे स्कुलबाट
त्यहाँभित्रबाट एकदम मिठो।
खोर्सानी पिरो।
यो अलरेडी पिरो छ यिनीहरू अचारहरू नखानु त्यो खोर्सानी। खोर्सानी खाएपछि चाहिँ खोक्ने मान्छेले चाहिँ किन खानु पऱ्यो नि? है मिठो हुन्छ, मिठो हुन्छ।
मैले यो सायद कति वर्षपछि खाएँ, कति वर्ष होइन, मैले पछि लास्ट टाइम खाएको अहिले यादै छैन है।
अब फेरि तपाईँ कस्तो यसरी मायाले खुवाउनुपर्छ क्या। तपाईँ खुवाउनुहुन्छ मलाई? तपाईँ खुवाउनु के हुन्छ?
मलाई कम हुन्छ, मलाई कम हुन्छ। जुठो खाने बानी छैन मेरो।
हो हजुर हो। खासमा यो अब के भन्छ नि,
लोकल कुखुराको मासुको झोलसँग खानु पर्थ्यो। के भयो क्या यो? चिसो भयो क्या? तातै छ त।
होइन तर मलाई चाहिँ अनेस्टली ढिँडो रोटी मासुसँग चाहिँ मन पर्दैन रोटी खानलाई। मलाई रोटी तरकारी आलुको तरकारीसँग मिठो लाग्छ। अनि ढिँडो चाहिँ यो सागसँग अनि दुधसँग मिठो हुन्छ। सधैँ राम्रै हो,
के भने
के होइन। प्याज किन
किन ल्याएको त? खानामा मलाई यो नखा त्यो नखा चाहिँ नभनेको कचकच गरेको चाहिँ मनै पर्दैन क्या।
खानु खोज्ने हो,
मतलब भने क्या मैले यार, मैले
खोज्ने हो। मायाले बोल्न आउँछ तपाईँलाई? छुच्चो छुच्चो थुतुनो के। मलाई हिजो अस्ति बिएमा के भन्दै थियो, त्यो दिदीहरू भेट्नु भएको थियो दुईजना, हाई अनु भन्नुभयो, भिडियोहरू हेर्नुहुन्छ अरे होइन। अनि त्यसपछि कस्तो मजाले कुरा गर्नुभयो, बोल्नुभयो होइन। अनि खुसी लाग्यो। अनि हामीले टिकटक भिडियोहरू पनि बनायो, फोटो पनि खिच्यो। अनि मैले अनि त भन्दा कस्तो लाग्छ अरे, त भन्दा युज टु भइसक्यो अब, त भन्दा त मायाले भने जस्तो लाग्छ है। हामीलाई पनि त्यस्तै लाग्छ। तर कतिले कमेन्ट गर्नुहुन्छ नि, त भनेर कस्तो छुच्चो कस्तो छुच्चो तरिकाले भनायो भन्नुहुन्छ नि है भनेर भन्दै थियो। अनि तर कस्तो हामीलाई त मनपर्छ त भनेको भन्दै हुनुहुन्थ्यो क्या।
कसले ए उहाँहरूले त्यही त भने जो आफ्नो मान्छे हुन्थ्यो होला पो त भन्ने, पराई मान्छे तपाईँ हजुर भन्ने हो।
तर अनेस्टली मलाई सबिन श्रेष्ठले तिमी भनेको यादै छैन। दुई तिन भेटमै उहाँले मलाई तँ भन्नुभयो होला I guess.
झुकेका नै साला पनि भनेर मलाई पुग्या।
तपाईँ त जहिले यस्तो गर्नुहुन्छ भाइ,
निधार नखुम्चाइ भनेर यही कुरा नखुम्चाइ भन् त।
तपाईँ त कस्तो हुनुहुन्छ भाइ?
अब यो ओभर एक्टिङ भएन,
अनि के अनि कसरी भन्ने त,
नर्मल तरिकाले भन्न।
नर्मलै हो यो मेरो।
म धेरै खान सक्दैन तँलाई थाहा छ त।
अनि जहिले पनि यस्तै गर्ने भाइ, तपाईँले खानेकुरा वेस्ट गर्ने क्या। त्यति खानु, कति छिटो खाने ल।
खाने त्यसो छिटो खाने
त्यो सब तपाईँ सबै खानुभयो भने म तपाईँलाई 1000 रुपियाँ दिन्छु ल।
चाहेन। अहिले यो खाइसकेपछि रेस्ट गर्ने टाइम, सरी कसले सम्झ्यो
सम्झना मायालुहरूले।
कुन चाहिँ
कुन चाहिँ त्यस्तो धेरैवटा भएपछि गाह्रो हुन्छ। मेरो मम्मी क्या खानेकुराहरू ढुँडो खाए जस्तो खाइसिन्छ भने खासमा खानेकुराहरू चपाएर खानुपर्छ क्या।
त्यो ढेँडो पनि चपाएर खाने,
म त चपाएर खान्छु खासमा, ढेँडो निल्ने हो।
चपाएर पनि निल्ने नै हो होइन र?
होइन मतलब
नयाँ कुरा गर न, नयाँ कुरा गर।
या whatever whatever
भयो फेरि भयो।
बेला होला नि, अर्को हुन्छ।
के
Don't be so smart. मलाई थाहा भइसक्यो क्या, तपाईँ मलाई ढिँडो हालिदिएको मलाई थाहा भइसक्यो। मलाई बिरयानी पनि खान्छ, तपाईँले किन ढिँडो हालिदिएको?
बिरयानी पकाएको छ है? बिरयानी
अब एकछिनमा खाने होला नि यो, नखाने भए त्यो यो मान्छे त अति के खुर्सानी अर्को पनि खानुभएको तपाईँले, नखानु है पेट पोल्छ।
यो एकछिनमा खाने।
अनि उहाँ भन्ने गर्नुहुन्छ कस्तो पिरो चौचो बनाएर दिएको यार, पेटै दुख्यो भन्नुहुन्छ। अनि खुर्सानी टोकेपछि त मिठो है।
अरू नभन्नु, थाहा हुन्छ क्या फेरि। ल
ओके कस्तो मिठो, झन् यो भुटेको आलुसँग त सही मिठो हुँदो रहेछ। म सबै खान सक्दिनँ यो।
खाना खा, बिरयानी पनि खानुपर्छ नि।
हामी खाँदै गफ गर्दै अब फेरि
अब के
के खानु मन लाग्यो भने अर्डर गर्ने हो।
के अर्डर भन्ने मतलब?
के खानु मन लाग्यो भन्ने हो तपाईँले, अनि तपाईँको इच्छाहरू पुरा गरिदिनु पऱ्यो।
मतलब के?
मैले जे खानु मन लाग्यो पनि बनाइदिनु।
मैले कति धेरै खाइसकेको
को आयो भनेर यहाँ हाल्दा मलाई थाहा छैन।
कम खाने हो क्या बेलुका चाहिँ खाना कम खाने हो क्या।
कसले भन्नु, तपाईँले भन्नुभएको?
अझै 8 बजिसक्यो होइन, 6 बजे 6:30 बजे 7 बजेभन्दा अगाडि चाहिँ खाइसक्ने, त्योभन्दा पछाडि नखाने मान्छ अनौठो, तर म मान्दिनँ।
सरी, मलाई सन्चो छैन क्या, सन्चो छैन, चिसो बढेको छ। सो त्यही भएर यसरी तातो तातो झोल र ढिँडो, तातो तातो झोल र भात खानुहोस्, घरमा बस्नुहोस्, नानो नानो लुगा लगाउनुहोस्। एकदमै चिसो चाहिँ धेरै बढेको छ।
फेरि तँ त्यसो भन्छ, म स्यान्डोमा छु, तर मलाई गर्मी अति हुन्छ।
तपाईँ त्यति जाडो हुँदैन, मलाई चाहिँ असाध्यै जाडो हुन्छ। यसो
मलाई खास जाडो महिना मनै पर्दैन, अनि मलाई खासै त्यति वास्ता पनि हुन्न।
जाडो महिना मन त पर्छ क्या मलाई तातो तातो लुगाहरू लाउनुलाई, न्यानो भएर बस्नलाई होइन। तर चिसो धेरै के मतलब यस्तो मनै नपर्ने चाहिँ होइन। I'm loving it. पुग्यो। अनि what is next? तपाईँले कहाँ लान्छु भन्नुभएको थियो आज? मलाई लानु भएन।
तर मैले भक्तपुर जाउँ भन्दाखेरि के भनेको अहिले मलाई अघि दिउँसो तँ आफैले भने अस्ति भक्तपुर जाउँ भनेर
मेरो मुड थिएन, मुड थिएन क्या।
तेरो मुडमा चल्नुपर्छ नि त म, होइन? मान्दैन।
Of course. Sorry, my left. कस्तो मिठो गरेर खानुपर्छ क्या। आलु खाउँ
भरे खानुपर्छ ल, त खाने हो र सबै भरे खानुपर्छ।
नखाने तपाईँ त लास्टै के लास्टै।
के भयो, सबै त खाइसक्यो त, त्यो अचार र अर्को ढेँडो त बाँकी छ नि।
असाध्यै मिठो भयो, असाध्यै मिठो भनेर भनिसक्नु। तर
यस्तो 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 धेरै मिठो कि होइन, आहा कति गुलियो, कति मिठो।
तपाईँ किन मिठो भएन हो, खान सक्नु भएन? तपाईँ त खानुहुन्छ त, तपाईँ चाउचाउ खानुहुन्छ, तपाईँ बिरयानी खानुहुन्छ, सरी तपाईँ के अरे नान रोटी खानुहुन्छ, खानुहुन्छ।
यसो अर्ग्यानिक चाहिँ मलाई खासै
तपाईँलाई कुचुर कुचुर खाइरहनु पर्ने हो, तर खाइरहनु पर्ने खान्छ खाने हो। तर यो
नरुच्ने रहेछ, राम्रो चिज चाहिँ मलाई नरुच्ने रहेछ।
हो। अनि यस्तो यही खाने तपाईँको डिमान्ड यही हो नि त, कति मासु खाने आज भेज मतलब सागको झोलसँग उ खाउँ, के भन्छ घिउ अचार सचार बनाएर भनेर भन्नुभएको थियो नि त। घिउ चाहिँ हाल्नु अलिकति मात्रै खानुभयो।
खाएँ त अनि अनि खाने भन्ने बित्तिकै चाहिँ अनि एक रास खाने हो र ढाड दुख्छ यार।
खानेकुरा इन्ट्रेस्ट गर्ने होइन।
अब
मेरो मान्छे फेरि खाएपछि मजाले खाने, अलिकति नखाने, त्यो पेटलाई जिस्काए जस्तो मुखलाई जिस्काए जस्तो चाहिँ नगर्ने।
त्यो थाहा छ मलाई। हो, खायो भने पनि धेरै खाने, बोल्यो भने धेरै बोल्ने, रिसायो भने धेरै रिसाउने, करायो भने धेरै कराउने।
चुप लाग्नुहोस्, सरी लाग्नुहोस् भने नि मैले लास्टमा होइन, म हेप्दिनँ नि त तपाईँलाई, तपाईँ मात्रै हो मलाई हेप्ने। अब तपाईँ कहाँ जाने भन्नु न, भक्तपुर जाने हो? भक्तपुरमा पनि के छ र? त्यो खान जाउँ न, त्यो सी फुड खान जाउँ न।
ल
कहाँ त्यो सर्च गर्नु त, त्यो कहाँ पाइन्छ?
ल
त्यो झोलामा राखेको हुन्छ क्या, अनि त्यत्रो ठुलो।
म ल्याइदिन्छु झोलामै।
यहाँ तपाईँ त जे
फेरि निधारमा त्यो निधारमा नक्सा चाहिँ किन बनाउँछ क्या तैँले?
पनि घरमा खुवाउने, जे पनि रेस्टुरेन्टको मजै लिनु नदिने कि तपाईँ त।
जाने कि जाने
सी फुड खाने त्यो सर्च गर्नु, अनि हामी त्यहाँ गएर अनि त्यो पन्जा लगाएर होइन, त्यसपछि अनि त्यो सी फुडहरू त्यो झोलामा ल्याउँछ अनि छरेर हुन्छ नि खाने क्या है।
छरेर भन्दा भुइँमा।
भुइँमा होइन, त्यस्तो त्यो प्लास्टिक के ओछ्याएको हुन्छ क्या त्यहाँनिर।
ल अब
तर सी फुड त्यहाँ नक्सलमा पनि पाइन्छ,
नक्सामा गएर खाने, ल
तर त्यहाँ मैले खाइसकेको कतिचोटि।
अर्को ठाउँ गएर खाने, ल नयाँ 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 ठाउँमा गएर खाने।
नयाँ नयाँ एक्सपेरिमेन्ट गर्नु पऱ्यो नि होइन।
ल
के भयो
के
के भयो?
अबै दिमाग ढाड दुखेर यसो चलेको तैँले के खै होड्छ? अब फेरि बोल्यो भने के बोल्यो भन्ला फेरि होइन, तैँले के पाएको भन्छ नै क्या। त्यस्तो बेसरम पनि छैन त्यो। ढाड दुखेर यस्तो पो गरेको त यार,
अलिकति नबस्नु न त अनि।
त्यस्तो छ होला होइन क्याम्पको अगाडि।
आया
ल अब एकछिनमा भेटौँला फेरि है। ल अब चाहिँ खाइभरि सबैलाई welcome to our YouTube channel Sabin Shrestha vlog. नमस्ते। लासा फ्याफुल्ला, सेवारो, झोरले, जय मसी अनि छ्याजोलो, तारेमाम सबैलाई। आउनु चाहिँ किचनमा छ। सो अस्ति नै म एक हप्ता अगाडि आवरण स्किन एन्ड हेयर क्लिनिकमा गएको थिएँ पिलिङ गर्न। अनि उहाँहरूले चाहिँ भन्नुभएको थियो हप्ता 10 दिनसम्म चाहिँ स्किनलाई चाहिँ मोइस्चराइज गर्नु भनेको थियो। त्यही भएर यो अहिले फेस प्याक लगाउँछु। फेस प्याक लगाइसकेपछि अनि अलि स्किनमा ग्लो आउँछ होला भन्ने मेरो मान्यता। हामीले फिट गरेको लाइट यस्तो भएको छ। यो चाहिँ हाम्रो bamboo
Bella, listen to me. It is very cold outside. You stay inside, okay? Okay, Bella? Oh, how are you, Kundari?
Hot bag लिएर
Yes, because it's very, very cold. What? What?
के भयो तँलाई चाहिँ फेरि?
Sorry.
हँ, त्यसले पनि खाना खायो?
Oh. बेलाले मासु मासु खाएर आयो। कस्तो जिन्दगी, हामी साग खाने तिमी मासु खाने। बाबा वा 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 वा, कैसे जिन्दगी है।
दिनभरि मसँग सुत्यो, दिनभरि छातीबाट छातीमै चढेर बस्छ क्या, जति धकेली पनि यहीँ आउँछ घुमिफिरी। अझै अनुहार हेरेको छैन, हेर्न अझै अनुहार।
के भन्दै सुन्छ तिम्रो बाबाले?
बेला के भयो? ओ ओ ओ
बेलाले लुगा किन्नु पऱ्यो क्या, बेलाले लुगा किन्नु पऱ्यो भने
मलाई छ्याक्यो, मलाई छ्याक्यो।
है बेला।
जाऊ जाऊ उता जाऊ त, म यो लगाउँछु, त्यो लगाइदिए त। छैन अब हेर है, जाऊ जाऊ आफै आउँछ।
अहिले आउँदैन अब, अहिले रिसेन्टली लाउला पुग्यो होइन बेला, हो कि होइन बेला?
बेला भन्न पाएको छैन, ऊ हेर्छ। बेला बेला बेला
बेला बेला ओ त निकाल्नु न चस्मा।
बेला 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 अनुहार त ढिट्टु छ त।
छ्या यहाँ सबै ऊ भइसक्यो है, छिटो छिटो। उल्टो भयो क्या हो यो? Oh my God. Oh, तपाईँको अनुहार उल्टो देखिरहेछ।
बेलाले हेरेर जानु के गर्यो भनेर।
ओ बेलाको आँखा छ नि, हेरिहाल्छ नि। के कसम कसम न ससम। अब धेरै हाँस्नु हुँदैन, धेरै बोल्नु हुँदैन। पहिलोचोटि लगाउनु भएको मास्क, बुझ्नुभयो?
तैँले जिन्दगीमा फर्स्ट देख्यो होला नि, होइन?
मेरो डायलग मलाई नै नमार्नु न।
हेरेन हेरेन।
अबि अबि अबि, छेउमा नजाऊ, छेउमा नजाऊ। के
बेला छातीमा छोड, भर्खर खाना छोड्नु है।
भर्खर ढिलो खाएको।
आइ हौ, हेर्ने, यसरी बस्छ, यसरी बस्छ कि। ल अब एकछिन भेटौँ। चहकिलो भयो मेरो अनुहार, चम्किलो त म पहिला नै हो के हो पुरै हेर्ने।
एकदम चम्किनु भयो तपाईँ। अब जानु डेटिङ।
ल हस्, कोही हुनुहुन्छ भने मलाई लिएर जानुहोस्। कहाँनिर म भनेर भन्न सक्दैन।
यस्तो नक्कली बनाएर चाहिँ के गर्ने भने मेरो मलाई त काली देखेछ। नो मेकअप लुक हो नि त मेरो आज, त्यही भएर।
ल अब के भन्नु छैन। कति बज्यो? कति बज्यो? 9, ठ्याक्कै 9 बजेर 8 मिनट भयो। अब उहाँ जानुहुन्छ, छिटो गइसोस्। ओके, अरू के भन्न चाहनुहुन्छ?
अरू के भन्न चाहदिनँ। Keep loving guys, subscribe our channel, like, comment, share गर्न नबिर्सिनु होला। सो अर्को भ्लग लिएर हामी आउनेछौँ चाँडै। सो त्यति बेलासम्म बाई बाई।
बाई। अनि तेरो यो मेहेन्दीमा मेरो नाम खै? खै?
तपाईँको नाम यहाँ छ, यहाँ मेहेन्दीमा किन चाहियो?
Bye bye.
By.